Welcome back again Pasang Sherpa vlog. तपाईहरुलाई स्वागत गर्न चाहन्छु पासाङ शेर्पा भ्लगमा। र आज चाहिँ भने म धेरै दिन बादमा फेरि यो Tibetan refugee handicrafts self help सेन्टरमा आइरहेको छु। र आज चाहिँ यहाँनिर मलाई पनि सरप्राइज नै भइरहेको छ, किनभने अस्ति आउँदा चाहिँ यहाँतिर यो एरियातिर तपाईँको गाडी राख्ने ठाउँ एउटा पनि थिएन। अस्तिको सायद तपाईँहरूले हेर्नु पनि भएको छ होला अस्तिको भिडियोमा, यहाँनिर यो एरियामा जुन चाहिँ गाडी राख्ने ठाउँहरू थिएन। आज चाहिँ जस्ट दुईवटा गाडी खाली। आज चाहिँ हुँदैछ तपाईँको जुन महिना 25 तारिक। आज तपाईँको यो जग्गामा चाहिँ एकदमै कम्ती रहेछ गाडी। यसको मतलब अब चाहिँ सिजन सकिएछ भनेर चाहिँ अब यो के भन्छ सिजन सकिएछ भनेर चाहिँ तपाईँले पनि थाहा पाउन सक्नुहुन्छ। र अब चाहिँ दार्जिलिङमा ट्राफिक जामको सिस्टम कम्ती भएछ भनेर बुझ्दा हुन्छ, एकदम खुल्ला। तर वेदर चाहिँ अब एकदम यस्तो छ, पानी पनि पर्दैछ हल्का, र अलिक पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ। र मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ फगी पनि लागिरहेको छ। यस्तै छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। र यसको बादमा चाहिँ म तपाईँहरूलाई लिएर जानेछु। ओ तस्दिले ओ मेसिनहरू अब काम गर्ने मान्छे छैन अहिले, त्यसले गर्दा अब मेसिनहरू पनि बुढो भयो। ए मान्छे छैन। ए यहाँतिर उहिलेको मेसिनहरू रहेछ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। अब काम गर्ने मान्छे छैन, एकजना मात्रै रहेछ,
मान्छे चाहिँ
एकजना यहाँ पनि छैन।
यहाँ छैन त, घरमा छ त।
ए छैन, एकजना मात्रै।
मान्छे
ओके ल साथीभाइ हो दर्शकबिन, अब यहाँनिर काम गर्ने मान्छे छैन भन्दैछ। अब यस्तै छ। ए मेसिनहरू पहिला पहिलाको मेसिनहरू यहाँनिर है यस्तै छ। अब पल्लो कोठामा के कसो रहेछ त्यहाँ जाँदैछु। अब यो चाहिँ भन्नुपर्दाखेरि टिपिकल टिबेटन ड्रेसहरू ए यस्तो। अब यहाँभित्र पनि जाँदैछु, के रहेछ कसो। ओ यो चाहिँ धागो बनाउने ठाउँ रहेछ, चर्खा भन्छ खासमा चाहिँ अब यसलाई। ए लक गरिराखेको छ पराले, दुईजना दुईवटा जस्तो रहेछ है। छैन मान्छे छैन काम गर्ने, ए एकैजना रहेछ यहाँ पनि। ए लेख्नु हुँदो रहेछ, हेर्नु हुँदैछ, फोन पनि हेर्नु हुँदैछ।
फोन पनि हेर्दै।
अब यहाँभित्र चाहिँ आमाहरूले बनाउँदैछ। ल तान
मिता सिउ रायाङ मि डक्टर माङ्गो त ཚང་ཅིག་ལ་མི་དེ་ལ་ཚང་ཁ་ཚ་ཤོས་རེད་ཤག མི་གི་དེ་ཇ་མང་རྒྱག་དོ་ལ་རེད་དོ། ཨན་ཏེ་ག་འགྲོ་ཡིན་པ། ཨ་ནི་ང་ཉི་མ་འདྲ་བོ་རང་ཟུ་དེ་ནི་ཟུ་དེ་འདྲ་བྱེད་ཀྱི་འདུག་ལབ་ནི་ལབ་ཡིན།
ངས་མིག་དེ་བསྟན་དགོས་ཀྱི་འདུག་མིག་གཅིག གཅིག་གཅིག་
ཨ་ནི་ང་ལ་ད་ ཡ་གི་མི་སིང་ཆ་ལ་ད་གོ་རེ། ཨ་ནི་ཡ་གཅིག་ཤོག་ས་ད་དང་པོ་རང་ནི་ཏོ་བེ་ལ་ད་དེ་ཁེ་གོ་དེ་ཁེ་གོ་ལག་ཚ་ས། དེ་ཌོག་ཊར་དེ་འོ་དེ་ཚོར་ངོ་ད་ལ་ཨ་ནི་ངས་ཁ་སང་ང་ཁྱེད་རང་ཡ་གི་ཨོ་པ་རེ་ཤན་བྱས་ཡིན་པ་ལ། ཨ་ནི་མི་མིག་སྨན་ཅིག་སྤྲད་སོང་ར། མིག་སྨན་དེ་བླུགས་འོ་ས་ཨ་ལ། ད་མི་ཁ་ལག་གཙང་མ་བཟོ་ཡག་པོ་ཡིན་ས་རེད་དངོས་གནས་ར།
གཅིག་གཅིག་གཅིག་ད་མིག་ གཅིག་གཅིག་གཅིག་གཅིག་ གཅིག་གཅིག་
ཁོ་བླུགས་ནི་ཨ་ ནི་ ཐ་མ་གཅིག་ཡ་གཅིག་ཤོག་ལོ་ས། ད་དེ་ནས་ཌོག་ཊར་ཡོ་མོ་ཡོ་མོ་ལབ་གི་འདུག་ང་ནི་ཡོ་མོ་ཡོ་མོ་ཟེར་གོ་བུ་མོ་རེད་བསམ་རྒྱུ། ཌོག་ཊར་ཡོ་མོ་ལབ་ན་བུ་རེད་དོ།
བུ་རེད།
ཨ་ནི་ཡང་ཁོ་རེ་གཅིག་བསྟན་པ་ཡིན་ར། ཁོ་སྟོང་པ་དུ་ཁོ་རེ་བལྟས་བཞག་ཡིན་གྱི་རྐང་པ་དེ། ཨ་མ་མ་མ་ས་ཀ་བའི་ཨེ་སྟོ་ད།
यो बुद्धे छ नि,
पलाटे कोसेर त बस्नु हुँदैन सा।
यो ब्यागहरू ज्याकेटहरू बनाउँछ।
अनि हाम्रो काम त त्यही हो
ए यो चाहिँ
हजुर।
लै नि, त्यसरी बस्नुपर्छ। त्यहाँ बेला त दान हुन्छ, त्यस्तै हो।
ब्याग ज्याकेट।
अहिले पनि त अब
ट्याक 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 चारवटा।
काम त त्यही हो, पलाटे कोसेर बस्नुपर्छ लै।
ल साथीभाइ हो, ल त दर्शकबिन आज अब यस्तै छ, के कसो रहेछ त भनेर यो तल क्या वरिपरि यसो हेर्दैछु। अब यहाँभित्र चाहिँ उलको रहेछ, पानी पर्दैछ, उलको काम।
Okay, good morning.
Good morning अम्बो।
See you. Black sheep. यता हेर्न।
हुन्छ हुन्छ।
White sheep. Yes, two colors. Any colors, matching color.
तपाईँको नाम के ले थियो?
Okay.
छिमी। ए छिमीलाई भेट, छिमी दिदीलाई भेट्छु।
ये दोनों पड़ता है ना?
ये वाइट
White sheep.
भेडाको। अब यहाँ चाहिँ अलिक रहेछ, यहाँ चाहिँ 4-5 जना रहेछ, 4-5 जना रहेछ यहाँ चाहिँ काम गर्ने।
Yes, हजुर, अब खतम। तुर्यो छ मान्छे तुर्यो।
तुर्यो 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 तुर्यो।
यता हेर्न, यसको मुनि
ओ यताबाट हेऱ्यो भने चाहिँ यस्तो देख्दो रहेछ है। आमामा केही देख्दैन आज त फोगी।
मुनि हेर्न, मुनि
ओ दामी मजाले फलेछ।
यो किन्छ, यो सबै किन्नु, यो सबै किन्नु।
आमामामा बिमार हुन्छ त्यो खायो भने त, ज्वरो आउँछ, बानी छैन। त साथीभाइ हो यहाँनिर 4-5 जना रहेछ बिचरा, तर यो मुनिपट्टि चाहिँ मजाले उयो फलेको रहेछ। ओ गर्नुहुँदैछ एक्लै?
अँ, एक्लै
छैन साथीहरू,
होइन, अब अहिलेको यङ जेनेरेसनहरू मान्दैन यस्तो काम।
कोही त मान्दैन। मजा सबै ठाउँ एक एकजना। यहाँ उल्कोमा चाहिँ अलिक रहेछ हो, बाँकी त
अँ, ऊ जो माथि कार्पेटमा अलिकति छ।
हजुर कार्पेटमा माथि कार्पेटमा चाहिँ कतिजना जस्तो छ होला?
छ होला, 16-17 जना जति छ होला।
ए अच्छा अच्छा,
जति होला।
ए 220 जना जस्तो।
अँ,
काम गर्नेहरू चाहिँ?
त्यहाँ काम गर्ने चाहिँ यस्तै अब 100 160 जति होला। त्यो अरू त्यो ओल्ड एजहरू छ नि।
ए माथि त खरसाङ जाँदैछु र खरसाङको अपडेटहरू लिएर आउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला कन्टिन्यू। र के कसो रहेछ खरसाङको त्यो पनि लिएर आउनेछु, हेर्दै गर्नुहोला है। ल त साथीभाइ हो, अब चाहिँ भने म यहाँनिर खरसाङको यो माथि डाउहिलको अलिकति माथिपट्टि एउटा रेस्टुरेन्ट अस्ति आउँदा चाहिँ भर्खर बनिँदै थियो र त्यो रेस्टुरेन्ट चाहिँ अहिले कम्प्लिट भएछ। त्यो रेस्टुरेन्टमा चाहिँ अब हामी चिया खान रोकिरहेको छौँ। त्यो रेस्टुरेन्टको नाम चाहिँ रहेछ त्यो, यहाँनिर तपाईँले पढ्नु सक्नुहुन्छ। ल अब चाहिँ म तपाईँहरूलाई भित्र लगेर जानेछु। भित्र रेस्टुरेन्ट चाहिँ मजाको रहेछ। ल त साथीभाइ, अब हामी चाहिँ खरसाङको नयाँ रेस्टुरेन्टमा आइसकेको छौँ र अब के कसो रहेछ यहाँको सो टेस्ट, अब चियाहरू के रहेछ कसो रहेछ, टेस्टहरू कस्तो रहेछ, चिया खाएर टेस्ट गर्नेछु र तपाईँहरूलाई बताउनेछु। मेरोमा चिया पनि अलरेडी आइसकेको छ र म चाहिँ अब चिया पिउनुलाई रेडी छु है साथीभाइ। टेस्ट गरेर बताउला। वाह दामी छ, दामी छ, दामी दामी। तपाईँले देख्न सक्नुहुन्छ चिया चाहिँ एकदमै दामी रहेछ। र अब यो लोकेसन भन्नुपर्दा चाहिँ लोकेसन चाहिँ यहाँबाट ठिक निर्वाणा रिट्रिटको चाहिँ, अब यो निर्वाणा रिट्रिट चाहिँ यहाँ मुनिपट्टि छ र यसको तपाईँहरू पनि यो बाटो आउनुभयो भने चाहिँ यहाँनिर रोकेर यसो चियाको अलिकति टेस्ट लिन सक्नुहुन्छ। म चाहिँ चिया पिएँ त, दामी छ। र तपाईँहरूलाई यो बाहिरको नजाराहरू पनि देखाउने छु। रेस्टुरेन्टको सबै एकदम सफा छ, खुल्ला। बाहिर चाहिँ के कस्तो देख्दो रहेछ त्यो पनि अलिकति हेर्नु पर्यो। र यहाँबाट मुनिबाट चाहिँ अब यस्तो नजाराहरू देख्दैछ। यो मुनि निर्वाणा रिट्रिट बाटोहरू एकदमै एकदम piece जग्गा छ।
Suppose I'm just talking in a general way. Suppose हम ये पिच कर रहा हूँ, suppose story is about this rescuing forest guard, ठीक है, ये तो हो गया।
तपाईँहरू पनि आउनुभयो भने आउनु सक्नुहुन्छ, एकदमै पिस जग्गा, नयाँ रेस्टुरेन्ट भर्खर बनिँदै गर्दै रहेछ। भाइहरूको आफ्नै घरमा मजाको सफा रेस्टुरेन्ट, क्लिन रेस्टुरेन्ट। ल यहाँनिर अब सरहरूले चाहिँ खानुहुँदैछ यहाँनिर। यो रेस्टुरेन्टमा चाहिँ ब्रेकफास्ट, लन्चको सबै बन्दोबस्तहरू गर्नु सक्ने रहेछ, अनकल पनि। यहाँनिर चिया सिया खाएर चाहिँ अब यो भाइहरूको रेस्टुरेन्ट रहेछ नयाँ, एकदमै दामी। यहाँनिर वेदर पनि एकदमै दामी छ यहाँनिर। वाउ, वेदर पनि एकदमै दामी यो जग्गामा, एकदम सफा रेस्टुरेन्ट रहेछ। र अब चाहिँ हामी जानेछौँ फेरि खरसाङ, तल डाउहिलपट्टि जानेछु र त्यसको बादमा खरसाङ जानेछु ताजमा। हेर्दै गर्नु होला, गाडी पनि आउँदैछ। अहिले चाहिँ भने म यहाँनिर खरसाङको यो हनुमानजीको मन्दिर र ठुलो स्ट्याचु भएको ठाउँमा आइरहेको छु र गेस्टले यहाँनिर एकछिन भए पनि लगिदिनु नि त भनेर भन्नु थाल्यो। त्यसले गर्दाखेरि यहाँनिर फगी आइहाल्यो एकैछिनमा, त्यसले गर्दा त्यति क्लियर छैन। अब जानेछु सिधा होटेल। ल साथीभाइ, अब चाहिँ फाइनली ताज होटल खरसाङ आइपुगिसकेको छु र उनीहरूलाई छोड्नेछु र म चाहिँ फेरि घर फर्किने हो यहाँबाट। ल अब म चाहिँ निक्लिँदैछु यहाँबाट। गेस्टलाई चाहिँ यहाँनिर ताज होटलमा चाहिँ छोडेर म चाहिँ अब निक्लेको साथीभाइ हो। बाटो चाहिँ अहिले अलिक बाटो चाहिँ बिग्रिरहेको रहेछ यहाँबाट। अब चाहिँ भने म घर लागेको दार्जिलिङ। ए बाटो खत्तम भएछ ताजको, खरसाङ ताजको है। तर अहिले चाहिँ हामी अब यहाँनिर खरसाङको बाइपासमा आइपुगिसकेको छौँ र यहाँ चाहिँ अलिक ट्राफिक जाम भइरहेको रहेछ, पानी पनि पुरा पर्दैछ। अहिले चाहिँ भने म यहाँनिर सुनादाको छेउछाउ आइसकेको छु र यहाँनिर चाहिँ पुरा ट्राफिक जाम भइरहेको छ, पानी पुरा पर्दो रहेछ, ट्राफिक जाम एकदमै ज्यादा ट्राफिक जाम तपाईँहरू देख्न सक्नुहुन्छ। पानी पनि एकदम जोडले पर्दैछ। अब पानी कतिको परेको छ भनेर चाहिँ तपाईँहरूलाई यहाँ फल्स पनि देखाउनेछु। हेर्नुहोस्, तपाईँहरू माथि फल्स पनि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ ट्राफिक जाम